तिम्रो बाहिरको बसाइ एकदम राम्रो होस्। सधैँ रक्षा गरेको कोरियाको बसाइ सफल रहोस् तिम्रो। अब हामी चाहिँ एयरपोर्ट जानु लागेको। फाइनली हाम्रो चाहिँ ट्याक्सी आइसक्यो। हाम्रो ट्याक्सी आइसक्यो। अनि यता भाइलाई पुऱ्याउनु हिँडेको। म आज हामी नरुने हो क्या साथीहरू, हाँसी हाँसी जाने हो। हामी चाहिँ साथीहरूले पर्खिँदैछौँ।
जुन चाहिँ ठकुरी चाहिँ यस्तै गर्छ के? त्यो चाहिँ अलिक मजाले बनाऊ।
करिना साथीलाई thank you, मेरो भाइले पुऱ्याउनु।
खोइ चस्मा खोली हेर्नु।
मेरो भाइलाई सबैजना हाँसेर बिदाइ गर्ने, हामी रुने र?
हो र?
हामी रुन्छ र?
त्यही भने।
हामी हेलो, हाई, हवा, सेवा, नमस्कार। हजुर सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म कस्तो भिडियो हजुरहरूको लागि लिएर आउँदैछु भन्दाखेरि आज चाहिँ हाम्रो भाइको फ्लाइट छ र हामी चाहिँ आज एयरपोर्ट जानु लागेको र यता ठिक पढ्नु हुँदैछ मेरो भाइ अनि भेना अनि दाइ अनि भाइको सामानहरू यहाँ। अब चाहिँ हामी रुमदेखि निस्किनु लागेको, एकदम नरुइकन भाइलाई हामी एयरपोर्ट छोडिदिने हो साथीहरू, होइन? अब यहाँदेखि हामी एकछिनमा निस्किन्छौँ। के डन हेर्दै गर्नु होला भिडियो। एयरपोर्टदेखि भाइले हामी एयरपोर्ट छोड्नु जान्छौँ अनि त्यहाँ साथीहरू पनि आउनुहुन्छ। हामी एकदम स्ट्रङ भएर नरुइकन भाइलाई चाहिँ बिदाइ गर्ने। आज हामी चाहिँ अब निस्किनु लागेको अनि यो भाइको यात्रा सफल रहोस् भनेर म भाइलाई दही खुवाउनु लागेको छु। ल, तिम्रो बाहिरको बसाइ एकदम राम्रो होस्। सुम्निमा पारुहाङले सधैँ रक्षा गरेको तिमीलाई।
धन्यवाद।
मेरो आशीर्वाद। ल, ल। राम्रोसँग जाऊ, कोरियाको बसाइ सफल रहोस् तिम्रो। माथि अब हामी चाहिँ एयरपोर्ट जानु लागेको। एयरपोर्ट जानु लागेको। एयरपोर्टमा पनि हामी भिडियो बनाउँछौँ, हेर्नु होला। अनि यो झन्डा चाहिँ यस्तो चाहिँ कसैले पनि बनाउनु भएको छैन होला। मैले चाहिँ किन यस्तो लगाइदियो भाइलाई, किन कसरी भनेर सोच्नुहुन्छ होला। यो चाहिँ पहिलो कुरा चाहिँ हामी नेपाली हो भनेर, जहाँ गए पनि म नेपाली हो भनेर कहिले नबिर्सिनु भनेर यो, अनि यो चाहिँ जहाँ गए पनि आफ्नो पैसा नबिर्सिनु भनेर मैले चाहिँ यो भाइको लागि रेडी गरेँ। अनि मैले चाहिँ दोस्रोलाई पनि अलिक फरक तरिकाको भाइको लागि किनेको छु। यो सुम्निमा पारुहाङ चिन्दै, सुम्निमा पारुहाङले सधैँ मेरो भाइलाई रक्षा गरून्, सुम्निमा पारुहाङको आशीर्वाद चाहिँ सधैँ मेरो भाइको शिरमा रहोस् भनेर मैले चाहिँ यस्तो बनाएको छु। अनि अब एयरपोर्टमा म लगाइदिन्छु, हेर्दै गर्नु है। हामी यहाँदेखि अब निस्किन्छौँ। हामी चाहिँ अब रुमदेखि निस्क्यौँ। अब इनड्राइभ बोलाएको छौँ हामीले, इनड्राइभ ट्याक्सी। अनि हामी अब यहाँदेखि जान्छौँ। अब कान्छालाई चाहिँ केही वर्षको लागि, केही वर्षपछि मात्रै भेट हुन्छ हाम्रो। अनि हामी इनड्राइभ बोलाउँदैछौँ, बोलाएर अब यहाँदेखि हामी निस्किने। अनि यता दाजु हुनुहुन्छ, अनि बाहिर भेना। फाइनली हाम्रो चाहिँ ट्याक्सी आइसक्यो। हाम्रो ट्याक्सी आइसक्यो। अनि यता, अब यता, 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 हामी यता। फाइनली हामी चाहिँ हिँड्यौँ। यसरी कता, यसरी, यसरी। भेना पनि गुन्डा जस्तो हुन्छ। हामी चाहिँ जाँदैछौँ। भाइलाई पुऱ्याउनु हिँडेको। म आज आज हामी नरुने हो क्या साथीहरू, हाँसी हाँसी जाने हो। मेरो साथीहरू नि आउनुहुन्छ, सबैजनालाई बोलाएको छु, त्यहाँ को को आउनुहुन्छ देखाउँछु। उनको उनको सल्लाह चाहिँ। गाडीको नम्बर पनि निकाल्नु पर्यो कसरी। मैले बोलाएको।
आइसक्यौँ। धेरै मान्छेहरू हामी चाहिँ आइसक्यौँ यता। एयरपोर्ट आइसक्यौँ,
मोबाइल स्विच अफ
हामी आइसक्यौँ। अब हामी यहाँ साथीहरू आउनुहुन्छ अनि भाइ पनि आउनु भएको छ, अनि यता मामा नि आउनु भएको छ, यता अनि भाइको साथीहरू नि आउनु भएको छ। हामीलाई भाइलाई पुऱ्याउनुको लागि, साथी दिनुको लागि हाम्रो मामा सबैजना आउनुहुन्छ, आफन्तहरू, मामा, सुरज मामा अनि सबैजना। हामी यता छौँ, अरू साथीहरू नि आउनु बाँकी छ।
बिर्स्यो ए थाहा छैन।
साथीहरूलाई पर्खिँदैछु।
छिटो।
रुन्ची ठकुरी चाहिँ यस्तै गर्छ के?
ए आच्याला। आच्या ला त्यो नि कन्टिन्यू। ए भिडियो मात्रै हामीले फोटो
यसो छड्के हजुर अलिकति भन, यसो छड्के यता हेर्नु है, हेर्नु भाइ यता हेर्नु ल,
सर त्यही माया अनि
छड्के यता हेर्नु ल भाइ, सुशील यसो यता हेर्नु ल भाइ,
नकला बेसीमै पना
यता हेर्नु त भाइ।
अब हाम्रो रिस त मै म्याम ल त्यो नि
हो लाती जितारमा चाहिँ खतम त। त्यो चाहिँ अलिक मजाले बनाऊ। भयो भयो।
अर्को जाइसु हो मनु
आँखा खुल्ला गरेर त बनाउनु मिलाउन।
लु फोटो खिच्यो मने खाबी खिचेँ खाबी खिचेँ।
बोलाएको नि तपाईँभन्दा अगाडि आउँदैछौँ भन्नु भयो। शुभयात्रा भन्नुपर्छ। भनौँ न सबैजनाले शुभयात्रा। ल यता हेर ल। अनि भर्खर अब ऊ पनि आउँछ एक दुई दिनपछि, सुजन भाइलाई पुऱ्याउन आउँछु।
रुने मान्छे पनि चाहिन्छ, हाँस्नु मजा आउँदैन। ल अब चाहिँ म रुन्छु।
रुदिनँ म, रुदिनँ, नरोइकन बाबा के भन्छ, आजको भ्लग मैले नरोइकन बनाएको छु।
ओहो हजुर।
अनि के भन्छ, सबैजना आफन्तहरू आउनुभयो होइन, सबैजनालाई धन्यवाद। अझै आउनु बाँकी छ, आउने कार्यक्रम जारी छ। अनि भाइलाई चाहिँ हामीले जस्तो लगाइदिइसक्यौँ,
हामी चाहन्छु मान्छे होइन।
राधाभन्दा कम भएन मेरो भाइ नि होइन।
अनि
त्यो सबैजना आफन्तहरू आइदिनु भयो अनि साथ दिनुभयो, हामीलाई नै अलिक सहज भयो। अब एकछिनपछि भाइ खुसी लाग्यो। सुजन भाइ thank you. अनि सुरज मामा, सुशील दाई अनि भाइहरू
हामी सबै होला होइन, सबैले हात उठाउनु लाउनु त यताउति।
सबैजना। म त हाँसी हाँसी मेरो भाइलाई बिदाई गर्दैछु होइन।
यो चाहिँ के हो त?
तपाईँहरू पनि कसैलाई बिदाई गर्न आउनुहुन्छ भने मै जस्तो हाँसी हाँसी बिदाई गर्नु होला आफन्तलाई होइन।
हामी हेर्दैछौँ
हामी हेर्दैछौँ, हाँसी हाँसी बिदाई गर्दैछौँ।
को कस्तो छ हामीलाई थाहा छ।
ल फोटो खिचिदिनु न भाइ।
Hello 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 hello.
आउनु भएन
अरे को यस्तो मान्छे, को यस्तो मान्छे?
आउनु भएन उहाँ नाना मेरो भाइ।
भाइ नमस्ते गर्नु।
भाइले पो गर्नु
अब जमाना उल्टो भइसक्यो, दिदीलाई गर्दा पनि केही हुँदैन, भाइले गर्दा। अब चाहिँ हामी यति होला होइन?
दाइ मेरो दाइ, मेरो आफ्नै दाइ पाइला कान्छा भाइ।
म त हाम्रो मान्छेलाई पो लाउन आँट्नु क्या जानु भएको छ भनेर छोडिदिन्छु नि, यसो गर्छ नि।
कति ह्यान्डसम देखिएको मेरो भाइ
हामी दुःखद घडीमा छौँ।
हामी रुँदैन होइन, हाँस्ने हो।
आँसु नि आउँदैन यार गएन।
मार्छु है।
अन्त बोल्दा बोल्दा त्यो रोला
होइन दुई ल ल होइन
सबैजनाले thank you, कति धेरैजना साथीहरू। मेरो करिना साथीले thank you, मेरो भाइले बोलाउनु।
खोइ चस्मा खोली हेर्नु, आँसु पो आइरहेको हुन्छ त्यहाँ त। खोल्नु न।
चस्माभित्र आँसु आयो भने कसले देख्ने?
त्यही भनेर लाउनु भयो।
होइन बस्नु त एकछिन सबैजना हामी
हामी पनि छन चाहिँ आज टन्नै छौँ नि त। अब यहाँ 1 2 3 4 5 अनि उफ पर बसिराख्नु भएको छ। सबिन सोल्टीहरू पनि त्यहाँ छ। यहाँ मिनिङ दिदी, करिना दिदी, यहाँ हाम्रो भाइ हुनुहुन्छ। आज चाहिँ 108जनाको फ्लाइट कोरियामा धेरै धेरै मान्छे हुन्छ।
मेरो भ्लग बोलेको बोलेको गर्छौ सुदन चाहिँ। मेरो भ्लगमा
किन मैले बोलिदिनु हुँदैन?
सुदन बोलेको बोलेको सुदन बोलेको हँस्नु म।
म
भ्लग गरेँ सुदन बोलेको। भाग्य नानी रहेछ, भाग्य नानी रहेछ बोल्न पायो।
त्यो रेकर्डै भने 14बाट। कोरियाको भिड त कसम डेन्जर त डेन्जरै लाग्ने हो। कोरियाको लहर सानो छ त।
हेलो
तपाईँ जान आँटेर देखाउनु भयो।
म जानु लागेको, मलाई नि कसैले शुभयात्रा भनिदिनु न।
ल जानु
सबैजना हाँसेर बिदाइ गर्ने, हामी रुने र हामी रुन्छ र हामी रुँदैन।
हो र त्यही भने रुँदैन, एकछिनमा थाहा हुन्छ।
यहीँदेखि हो बाई गर्नु हो,
अब त जान्छ के को यहीँदेखि
जाने नि अगाडि जानु, के काम ब्रेक गर्ने क्यामेराम्यान अगाडि अगाडि छिटो सुदन अगाडि।
यत्रो मान्छेहरूलाई त सुटकेसमा हाल्दा पनि जान्थ्यो होला जानु त। कस्तो अगाडि हो, मान्छे त छेकिरहेछ।
सबिन भाइ
ल
यति धेरै सबैजनाले आफ्नो सम्झेर मेरो भाइले
बहुत भित्र छ त यार। अब त बाई बाई गर्दै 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 सकिनै पो हाल्छ है। कस्तो लाग्यो यार यो।
किन रुको आमा? यो त नलाउँदा नि हुन्छ होला, प्लेनमा लाउँदा हुन्छ, छिर्दा पर्दैन होला। होइन हो। हाम्रो चाहिँ साथी होइन हो। भयो, कस्तो रह्यो यार। ल ल ल ल ल। ल हजुर, अब चाहिँ रुवाई पुग्यो, रुने कि पुग्यो पुग्यो, गयो।
घर गएर रुनुपर्छ।
अनि भाइ नगएर के बहिनी जान्छ क्या, भाइ लगेपछि किन गर्ने, तपाईँ हेर्दै रुन्छ होला। भयो छ्या, अब त उयो छ नि त, भर्खरै भिडियो कल गरेँ।
कसले
किन हेर्नु भयो? खुसीको बेलामा पनि रुने हो त यार। होइन, अझ हिक्का छोडी
मुटुको टुक्रा हो नि त, मुटुको टुक्रालाई बिदा गर्दा आँसु झरिहाल्छ नि।
झरे झरे पक्कै झरे।
अहिले हिलले भेट्छ है पो भन्छ है।
ए बल्ल खुसी भएर
अब त टिटिन भन्ने भइसक्यो।
मलाई
कहाँ यो त छोड्दै छोड्ने होइन नि भ्लग त, जति
म के भन्छ, म धेरै खुसी छु, किन भन्दाखेरि नि सबैजनासँग सबैजना आउनुभयो नि त नि मेरो भाइको लागि।
रुने बेला रोएर खुसी छु।
सबिन चुप, सबिन भाइलाई thank you. अनि करिना
Welcome. Have a safe journey
Welcome Nana.
Sabin ए सुरज मामा नाम मिस्टेक छ
again.
यसरी फोटो खिच न हामी पनि।
घरिघरि होइन,
झरिहाल्छ नि कहाँ
यस्तो छ केही छैन। अनि हामी सबै
तपाईँ रुनु आँटेको थियो म चाहिँ नरुनु भनेर आँसु थामेपछि उहाँ गर्दो रहेछ।
मेरो त निस्केपछि त उहाँ नै हो।
फेरि मेनी उनीहरूलाई रोएपछि त गरेर साह्रो साह्रो रुनुहुन्छ क्या।
यस्तो
नरुने
होइन कि रुँदिनँ भन्दा कस्तो अटोमेटिकल्ली आउँछ कि त्यो हुनै
नरुने मान्छेहरूलाई नि रुवाइदिन्छ।
मलाई त उयो के भन्छ, उयो बिल्ला बाटोमै पुरै
रुवाई पनि त्यस्तो हुन्छ त।
चुप।
रुँदा त ठिक्क सिक सिक आँसु झर्छ, के झर्छ।
हाम्रो जस्तो गुवा निस्केपछि मन सफा हुन्छ, त्यो भनी रोको पो अरूको तपाईँ त सुसु सुसु
त्यही भएर सबै रोग हो त नि। त्यही भएर रोग हो त। त्यो त रोग हो कि होइन, नाटक पारेको नि हुनसक्छ,
त्यो यस्तो आँखा पिलपिल पिलपिल आँखादेखि आँसु झरेको त त्यो रुको हो र?
के अरे त्यो दाइले होइन
नाटक गरेको नि हुनसक्छ।
नाटक गरेको त्यो नाटक गरेको, हामी नाटक गर्दैनौँ।
यतिको आशीर्वाद दिए पछाडि त 5 वटा गाली पनि पछाइन्छ।
सबैजनालाई मुरी मुरी धन्यवाद, सबैजनालाई धन्यवाद।
40मा भयो।
हामी कहीँ नै गएर हामी
बौद्ध
नारायण टार
चाहिँ भाइलाई एयरपोर्ट छोडिदिएर हामी सबैजना भएर भन्दा नि मतलब अरू चाहिँ गइसक्नु भएको, भाइहरू चाहिँ मामाहरूको जानुभयो, दाइहरूको चाहिँ।
चार्जर वरपट्टि लौ त। खतरा पानी होइन।
अनि हामी चाहिँ जाँदैछौँ बौद्ध। को को हुनुहुन्छ? करिना, सुजन,
कहाँ राखेको?
मलाई मार्यो चेप।
सबिन, पर्मिला, निन्जो जाँदैछौँ।
अनि ड्राइभर दाइ भए नि
ए भाइ, उयो लगाउँ।
ए अँ ड्राइभर दाइ हुनुहुन्छ। हामीले चाहिँ न
हजुरको परिचय भनिदिनुहोस्। घर ठगेना स्थान के भन्छ ठेगाना?
ठगेन स्थान भयो नि, ठगेन
ठगान त होइन, थाहा
अब
के भन्छ।
यति गर्दा चाहिँ आउँछ होला हौ।
म किन आज खुसी छु भन्दाखेरि होइन,
मेरो क्यामेरामा किन खुसी हुनुहुन्छ?
म सबैजनाले आफ्नो सम्झेर आइदिनु भयो, त्यसमा एकदम धेरै खुसी।
मैले त त्यतिकै सम्झेँ।
अनि पछि के भन्छ, धन्यवाद तपाईँहरूलाई, मुरी मुरी धन्यवाद। सर्वप्रथम त पहिला म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। मुस्कान पछिको मेरो भाइ सुजन र सबिन, तर मलाई उनीहरूले हेप्छ कि कुटी मार्छु म दुईजनालाई।
तपाईँले
अनि तर म साथीहरूसँग छु, खुसी छु। मेरो भाइ त गयो।
यो भिडियो मार्फत सबैले हाम्रो भाइलाई चाहिँ have a safe journey भनिदिनु है गाइजहरू।
अब त अब सेफ जर्नी नभन्नु, बाहिरको बसाइ राम्रो होस् भनिदिनु। अब ब्लग त भोलि कि पर्सि मात्रै आउँछ।
एक लाइनको गीत गाउने होला भाइले, एक लाइनको।
ल सबिन भाइ गीत,
ल
ए मेरो भाइको लागि गीत गाइदिनु न एउटा। म कस्तो मेरो भाइको लागि सबैजनाले एउटा गीत गाउनु भनेको एयरपोर्टमा त म त सकिनँ, भन्नै सकिनँ। कराउतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
भाइ राम्रोसँग जाऊ।
सबैजनाले भाइको लागि चाहिँ एक लाइन, मेरो भाइको लागि एक line.
के भन्नु र?
Have a safe journey.
1 2 3 go.
Have a safe journey.
Muskan भाइ
हामी बौद्ध गेट आइसक्यौँ, फाइनली आइसक्यौँ। आजको हाम्रो टिम हो यो चाहिँ।
या आम या
उयोले के भन्छ, सबिन भाइले यस्तै लाएर लाइभ बस्दै थियो अघि हिजोदेखि हो
हो, यही कपडा, यस्तै कपडा लगाएर बसिरहेको थियो होला।
लुगा नै हिजोदेखि त्यही हो
मैले लाएपछि चलिहाल्छ नि यार, कसम
त्यही किनेको, त्यही पसलमा किने हो।
होला।
होइन।
हामी चाहिँ आइसक्यौँ यता।
कहिले किन्नु भन्नु रे?
अनि यसले उ त्यति सुरुवाल लगाइरहेको थियो।
म त पोहोर सुरुवाल
टी-सर्ट त राम्रो, अनि सुरुवाल चाहिँ उ
त्यस्तो सुरुवाल चाहिँ सबिन भाइले लाउँदै थियो।
त्यो त भाङ्रा लगाइरहेको थियो।
त्यो पनि राम्रो सुरुवाल हो नि, जे पाइँदैन हुनु।
उ त्यो भाङ्रा लगाइरहेको थियो। अघि एक पाती जति रोयो, अब तिन पाती जति हाँस्यो।
5 पाती जति हाँस्छु म। भ्लग बनाउनु पनि मन आइछ।
अब टिकटक बनाउनु भ्लग त बन्दै होला सायद। खै यहाँ यस्तो कहिले कहिले त दिँदैन त यहाँ मान्छेहरूले।
यहाँ कति फन्को घुम्नु पर्ने अरे।
अब आफ्नो रुल होला नि त, होइन त?
यता पनि जानु मिल्छ होला नि।
कस्तो राम्रो छ ल।
यो कति राम्रो रहेछ।
ल पनि धेरै छ। मलाई त खिचिन्छ क्यामेरा।
ल यहाँ रहेछ। हामी त यहाँ भाइलाई पुऱ्याएर आएर हामी ए ल रातो माछा छैन त नि।
माछा रातो माछा हो त्यो,
अनि त्यो छैन हो,
पहेँलो नि छ नि त्यो, पहेँलो छ नि त। हो
रातो माछा। सानो बौद्ध घुम्नु आएको गाली खायौँ लास्टमा।
सानो भाइ घुम्न आएको।
सानो भाइ घुम्नु आएको गाली खायौँ हामी। के भन्छ हाम्रो हाँसोले मान्छे
13 हलको हाँसी लास्टमा गाली खायौँ।
गाली खायो केही छैन।
14 हलको आन्टीले गाली गर्नुभयो हामीलाई,
आन्टीलाई thank you
नत्र भने हामी निस्किँदैन थियो।
हो।
ठिकै भयो।
सबिन भाइको धेर भिडियो बनाइदिएँ मैले, thank you पनि छैन।
भन्नुहोस्, तपाईँको राय सुझाव दस भन्नुहोस्।
यस्तो चोर एकजना।
दाइ, तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ, छिटै जापान जानु होला।
हो, म कोरियन भाषा पढ्दैछु, छिट्टै जापान जानु होला।
मलेसिया जाऊ, मलेसिया जाने
थुक्क अहिले त यिनीहरूको सरापै लाग्छ
मलेसिया त नजानु।
मलेसिया गएर मलेसिया जानेले 2.5 लाख 1.5 लाख कमाइरहेछ खुबै।
जस्तो, कहिले कहिले त कसम सराप। हो भाइ, ल ल ल, हो के खाडीले हेप्या हेप्या थाप्छ, दिइहाल्छ नि थाप, दुःख गरेर कमायो थाप्या हो।
त्यहाँ मेरै दाइले थाप्नुहुन्छ 1.5 लाख। अनि कोरिया गएर चाहिँ त्यतिकै दिन्छ। खन खन
खै खै
सिगान झरुन्जेल काम।
कोरिया जानेको पनि अब त साढे छ भइसक्यो होइन?
अब मेरो भाइको 7:20मा मेरो भाइको फ्लाइट छ।
7 बजे चाहिँ उहाँको फ्लाइट छ।
अनि साथीहरूसँग भयो
अनि ऊ त्यो आकाशबाट उडेर जानुहुन्छ उहाँ चाहिँ होइन, झन्डा फरफराउँदै।
हामी प्ले
नेपालको कि कोरियाको?
कोरियाको।
ए कोरियाको झन्डा फरफराउँदै जानुहुन्छ उहाँ चाहिँ।
उहाँहरूलाई थाहै रहेन, तर झन्डा त कोरियाकै हुन्छ नि।
हामी कोरिया गएर आएको र थाहा हुन्छ।
लिनु यो उनीहरूले हाम्रो चाहिँ खाजा पनि आइसकेको छ। अनि त्यो कुन घोला हौ?
गाउँले गोलाई।
इस, हाम्रो टक्क आइसकेको छ खाजा। कसैले एउटा चम्चाले मात्रै घोल्नु खोज्दै हुनुहुन्छ, कसै चाहिँ चेसै नगरी स्ट्यान्ड सकिसक्यो के यस्तो यस्तो यस्तो
चाखेको मात्रै
गाइस पहिले म यो के भन्छ यो चमेच के के अरे यसले म खान्छु न चमेच।
सुप ज्यादा चाहिँ ट्राई। ए
ए गाइस
ल खाओ, सबै खाओ, नघोली खाओ। आधा चाहिँ सेतै, आधा चाहिँ कालै हो। उसले बोल्यो खानुकै धन्दा छ यस्तो।
के मेरो त फोन पनि अफ हुनु लाग्यो, छिटो आउनु न, मेरो भ्लगिङ गर्छु, फोन अफ हुनु लाग्यो। ल ल ओ सबिने भाइको नक्कल।
यति
ल
ल हामी चाहिँ मेरो फोन अफ हुनु लाग्यो, मेरो भ्लगिङ गरौँ न छिटो।
ल, thank you for watching everyone.
के भन्छ मेरो चाहिँ फोन अफ हुनु लाग्यो। अब यही हाम्रो चाहिँ यहाँदेखि हामी छुट्छौँ, रुम पुगेको चाहिँ हामी भन्नु।
यहीँदेखि छोड्नु चाहिँ उतासम्म जान्छु होला नि त मेन रोडसम्म।
अँ मेरो फोन चाहिँ त हुनु लाग्यो नि त नि।
ए
Bye bye
इन्डाइरेक्ट के गर्ने?
bye bye.
Indirect.
InDrive गरिदिनु पर्यो नि, मसँग एमबी छैन।
रोडमा जानु त, रोडमा सँगै। Bye bye.
Bye bye
Bye bye.
bye bye. यहाँ bye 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 Karina, bye bye.
ए bye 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 Again safe journey अनि धेरै धेरै सम्झना।
Miss you Muskan भाइ।
Oh my God.
Bye bye.
ल बोलो। One